मन्दिरमा फूल, अक्षता, भेटी, धूप कतै बलि दिएर कामना गरेको देख्नुभएको होला अथवा सुन्नुभएको होला। तर आज हामी तपाईलाई मन्दिर परिसरमा भाँडा ठोकेर रोगमुक्त हुने विश्वास रहेको मन्दिरको बारेमा बताउँदैछौँ। यो मन्दिर बल्खुबाट झन्डै 3 किलोमिटर दक्षिण पश्चिममा पर्दछ। किर्तिपुरको बागबानी केन्द्र हुँदै अगाडि बढेपछि चोभार नपुग्दै मन्दिर जाने सुन्दर गेट र खुड्किलाहरू देख्न पाइन्छ। घना जङ्गल, स्वच्छ हावा अनि शान्तिको अनुभूतिले कोलाहलपूर्ण सहरबाट जानेहरूलाई स्वर्गानुभूति गराउँछ। माथि डाँडामा उक्लेपछि फेरि अर्को सिँढीहरू देख्न सकिन्छ मन्दिरसम्म पुग्नको लागि। यही मन्दिर हो भाँडा चढाएर रोग निको हुने मन्दिर अर्थात् आदिनाथ लोकेश्वरको मन्दिर। हिन्दू र बौद्ध मार्गी दुवैको उत्ति नै श्रद्धा रहने यस मन्दिर हिन्दूहरूले विष्णु र शिवको रूपमा पुज्दछन् भने बौद्धहरूले लोकेश्वर र करुणामयको रूपमा पुज्दछन्।
यो मन्दिरको नाउँ हो भने हजुरको यो आदिनाथको मन्दिर हो। हामी नेवारी जातिले चाहिँ आनन्दारी लोकेश्वर भन्छ है। यो जाति यहाँ भगवानको ठाउँ चाहिँ यो हो।
मूल मन्दिरको अगाडिपट्टि अष्टवैतराग र गन्धर्वेश्वरको मन्दिर पनि रहेको छ। मन्दिर वरिपरि घुमिरहेका परेवाले मन्दिरको रौनक मात्रै थपेको छैन, मन्दिरलाई शान्त बनाएको छ। मन्दिर वरिपरि भित्तामा भाँडाकुँडा मात्रै ठोकिएको देख्न पाइन्छ। जनविश्वास रहेको छ कि आदिनाथ लोकेश्वरलाई भाँडा चढाएपछि जस्तै रोग पनि निको हुन्छ।
भाँडा टाँसेको विषयमा भन्यो भने अब यो कस्तो भने परलोक भएको मान्छेले पनि पहिला सुरुमा हामीले थाहा भएको त्यसरी ल्याउँछ। हुँदा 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 अहिले चाहिँ रोग लागेर पनि यसरी रोग निको होस् परमेश्वर भनेर यसरी ल्याउँछ। यसबाट पनि फेरि चाहिँ अब कोही सन्तान नभएको मान्छेले पनि यस्तो होस् भनेर चाहिँ त्यसरी पनि ल्याउँछ है। कोहीले चाहिँ अब म परलोक कोही पनि नहुने मान्छेले म परलोक हुँदाखेरि पछि मलाई पाउनु भन्ने हिसाबले पनि राख्छ। त्यसरी हामीले बुझ्या त्यसरी यो भाँडोको विषयमा। यहाँ फेरि अर्को के कुरा छ भने यहाँ कार्तिक मेला लाग्छ। कार्तिक मेलामा निर्जला बस्छ। बस्दाखेरि अब अघि नै मैले भनिनँ त्यसरी अब सन्तान नहुने मान्छेलाई चाहिँ सन्तान मागेर पनि बस्न आउँछ है, त्यसरी उगाउँछ। त्यस्तो पनि प्रमाण भएको छ के। त्यसरी ऐना पनि त्यस्तै हो, आफ्नो इच्छा अनुसारले चाहिँ चढाउन ल्याएको। कोहीको भाँडो चढाउने, कोही कोही ऐना चढाउने। अब पहिला पहिला त त्यो सामान नभएको बेला त चाहिँ त्यो बाँसको ऊ बनाइराखेको, त्यो कपाल ऊ बनाउने, कपाल कोर्ने, यस्तो यस्तो पनि ल्याउँछ सबै। गाइनेले सारुङ पनि ल्याइरहेको छ, सबै छ आफ्नो आफ्नो उसको। कोदाली खन्नेले किसानले कोदाली पनि चढाउनु ल्याएको छ। अब त्यस्तो ऊ मूर्ति त्यस्तो मुख पनि त्यसरी चढाउनु ल्याएको छ, त्यसरी हुन्छ के। अब यहाँ के छ भने यो लोकेश्वरलाई चाहिँ माछा मासु चल्दैन, त्यसको बाहेक चाहिँ अरू जे पनि इच्छा आफ्नो चल्दैन।
मन्दिरमा पुजारी रोग व्याधि निको भएको साक्षीको रूपमा बताउँछन्।
छैन चाहिँ भन्न मिल्दैन होइन। अब त्यो एउटा त आस्थाको कुरा पनि हो। अर्को कुरा के भने कोही कोही अब जस्तै रेगुलरली मान्छे आउनेहरूले चाहिँ नि जे होस् अब एकदम भित्री मनले चाहिँ त्यो गरेपछि चाहिँ नि निको भएको छ भन्ने मान्छेहरू पनि छन् होइन। अब त्यो कस्तो कारणले भयो, त्यो अब उसले ट्रिटमेन्ट गराएर निको भएको हो कि इभन अब यहीँ मात्र आएरै चाहिँ निको भएको हो कि त्यो त अब भन्ने मान्छेले पनि जानोस्, तर आएर चाहिँ जे होस् भएको, जे होस् सन्चो भएको छ, त्यो भएको छ भन्नेहरू चाहिँ छन्, नभएको चाहिँ होइन।
अहिले हालसाल पनि हामीलाई चाहिँ मलाई रोग लाग्यो, तपाईँलाई रोग लाग्यो, त्यो पनि यसरी ल्याएर राख्यो भने संजोगले आफ्नो भित्री मनबाट चाहिँ एक मन एक चित्त गरेर चाहिँ चढायो भनेदेखि, राख्यो भनेदेखि त्यो रोगलाई निको पारिदिन्छ। अब त्यो हामीले अहिलेसम्म प्रमाण पनि देखिरहेको छ। एकचोटि झियो प्यारो भाइ ढाई मखन छ होला, त्यसलाई त कोडी रोग भएको थियो, कुष्ठ रोग है, त्यस्तो भएको थियो। ऊ एक महिनासम्म यहाँ बस्यो, एक महिनासम्म बस्यो, उसले के पनि सकेन। एउटा पेना ल्याउँथ्यो, ऊ बेला त 5 पैसा 10 पैसाले दिन्थ्यो, एउटा पेना चढाउँथ्यो, अलिकति त्यहाँ त्यो भगवान्कै चाहिँ कुवामा गएर चाहिँ जल ल्याउँथ्यो, कसैले नछोइकन, अनि जल अलिअलि त्यो मण्डपमा चढाउँथ्यो, अनि एउटा पेडा चढाउँथ्यो, प्रभु भन्थ्यो। त्यो अरूले खाएर झरिराखेको त्यो जल लिएर त्यो रोग लागेको ठाउँमा जताततै डल्छ के उसले डल्छ, त्यसो गरेर उसले निको पारेर नै गयो।
यहाँको भित्तामा ठोकिएका भाँडाहरूमा भाँडाको सेट नै देख्न सकिन्छ, जुन पितृहरूका लागि चढाइएको हो। अझ कुनै भाँडाभित्र त पितृहरूको फोटो पनि राखेको पाइन्छ। मन्दिरमा हिन्दू बौद्ध दुवैको श्रद्धा रहेको भए पनि पूजा पद्धति भने बौद्ध परम्पराबाट नै हुने गरेको छ।
अब तपाईँको लोकेश्वरै भन्न साथै कस्तो हुन्छ भन्दाखेरि हुन त हामी यतातिर नजाउँ, अब धार्मिक त्यो सहिष्णुतालाई त्यो गर्ने चिजमा नजाउँ होइन, तर कस्तो भन्दाखेरि हामी जस्तै पशुपतिनाथलाई जति माया गर्छौँ होइन, स्वयम्भूलाई पनि त्यति नै हाम्रो भनौँ न एउटा, किनभने नेपाल त्यसैले त नेपाल छ नि होइन, किनभने इन्डियामा अब मुस्लिम र हिन्दू भनेर कति वार भइरहेको हुन्छ, त्यो भइरहेको हुन्छ, त्यतातिर नजाउँ। तर कस्तो भन्दाखेरि भन्न चाहिँ यहाँ खासमा भने मेन यो चाहिँ बुद्धिस्टकै त्यो हो, के भन्छ मन्दिर हो, करुणामय लोकेश्वर भनेको होइन, त्यो अन्तर्गतै पर्छ। तर पनि भन्यो भने अब आस्था भने यहीँ पनि अब जस्तै वरिपरि अब क्षेत्रीहरू बाहुनहरू होइन बसोबास छ भने चाहिँ मिक्स बस्ती छ भनौँ न। त्यो अनुसारले भन्दाखेरि के भने उहाँहरू पनि अब डेली आएर यहाँ पूजाआजा गर्नुहुन्छ, आफ्नो अब के भन्छ नारायणको विष्णुको रूपमा पुज्नुहुन्छ, कसैले अब आदिनाथ भनेपछि महादेवको रूपमा पुज्नुहुन्छ होइन। त्यस कारणले भनिहाल्यो नि अब मेरो विचारमा चाहिँ भगवान् भने त एउटै हो, तर के भन्छ अब आफ्नो मान्ने तरिका आफ्नो आस्थाको तरिका फरक हुन्छ।
मान्ने तरिका शाक्य समुदायले मात्रै पूजा गर्न पाउने यस मन्दिरमा पुजारीहरूको नियम भने त्यति सजिलो छैन। एक एक महिनामा पालोमा बस्ने पुजारीले मन्दिर छिर्नु अघि 2 दिन व्रत बस्नुपर्छ। मन्दिर छिरेपछि भने खाली खुट्टा नै हिँड्नुपर्ने हुन्छ, त्यो पनि एक महिनासम्म। आफैले पकाएर खानुपर्छ भने पुजारी खोला काटेर टाढा जानु हुँदैन अनि मन्दिरमा नै बस्नुपर्छ। साबुन लगाएर नुहाउन नमिल्ने, दुई साग मात्र खाने, गाईको घिउ मात्र प्रयोग गर्ने, अन्य व्रतमा कतै नचल्ने मुला भने यहाँको पुजारीलाई अनिवार्य जस्तै हुन्छ, किनकि तरकारीमा सानो केराउ र मुला भन्दा अरू चल्दैन। यो बाहेक अदुवा, खुर्सानी, नुन, चाकु र भात मात्र भोग लाग्ने भएकाले पुजारीलाई अरू कुरा खान निषेध छ।
घिउ चलाउन मिल्छ, त्यो पनि गाईको शुद्ध घिउ।
हजुर,
त्यसमा पनि अब के भन्छ यो त्यो घिउ नै भयो भने त्यो फ्राई गरेर चाहिँ नि खान मिल्दैन कि, त्यो तारेर चाहिँ खान मिल्दैन।
ए हजुर
त्यसलाई चाहिँ जस्तो कस्तो भन्दाखेरि तरकारी पनि सबै खान मिल्दैन। एउटा त्यो हाम्रो सानो केराउ हुन्छ, एउटा त्यो खान मिल्छ, अनि अर्को चाहिँ हाम्रो के भन्छ यो मुला,
हजुर, ए, मुला खान हुन्छ?
खाना मिल्ने भनेको त्यही मात्र हो।
ए, मुला पनि हुन्छ?
दाल साल अरू आलु यो अरू कुनै पनि हुँदैन।
ए, यो दुई चिज मात्रै?
दुई चिज मात्रै, त्यो चिज खानुपर्छ तपाईँको।
ओहो,
अनि त्यसपछि आएर अब मसलामा भन्नुभयो भने खुर्सानी, अदुवा होइन, अनि एउटा अब के भन्छ नुन भयो, घिउ।
हजुर हजुर,
त्यो चाकु पनि मसला भएको हुँदैन, प्लेन चाहिन्छ। आफ्नो काम सामै छोडेर भए पनि, अब जब छ भने जब बिदा लिएर भए पनि एक महिनासम्म, एक महिना भन्दाखेरि पनि 2 दिन त व्रत बसेरै, एक एक छाक खाएर 2 दिन व्रत बसेर चाहिँ यहाँ चोखनिति गरेर इन्ट्री गर्नुपर्छ छिर्नको लागि अगाडि नै।
हजुर।
अनि भन्दाखेरि लगभग 32 दिनको हुन आउँछ, 32 दिनको त्यो हुन आउँछ। यहाँ 30 दिन त यहीँ बस्नुपर्ने भयो, 2 दिन चाहिँ अगाडि अगाडि।
भनेपछि यहाँ जो बस्नुहुन्छ उहाँ यो मन्दिर परिसरभन्दा बाहिर जान पाइएन।
मन्दिर परिसर भन्नाले बाहिर पाइन्छ, अब यो स्थानीय क्षेत्र अन्तर्गत चाहिँ पाइन्छ।
ए हजुर,
योभन्दा अलि टाढाको चाहिँ नि ठाउँमा चाहिँ नि अब कतिको एक्ज्याक्ट मलाई त थाहा भएन, तर कि मैले सुनेअनुसार जस यो हाम्रो के भन्छ खोलाहरू तरेर क्रस गरेर चाहिँ जान नमिल्ने अवस्था, यो वरिपरि त मिल्छ।
ए
यहीँ सुत्ने हो।
ए।
अनि बिहान 3 बजे उठ्यो, अनि त्यो पूजा गर्यो, अनि पूजा आउन्जेल बिहान 9, 9:30, 10 बजीसम्म त्यो गर्यो। अनि त्यसपछि गएर अब यहाँ फेरि आफूले खानु अगाडि यहाँ भगवान्लाई पूजा चढाउनु पर्छ, दुईवटा चढाउनु पर्छ।
आदिनाथ लोकेश्वर चीन गएको, पछि भेट्टाएर ल्याएको जस्ता अनेक किस्साहरू यहाँ पाइन्छन्। हामी अर्को श्रृङ्खलामा आदिनाथ लोकेश्वर चीन गएको कुरा यहाँहरूलाई बताउनेछौँ अनि फेरि यहाँ कसरी आए भन्ने कुरा पनि बताउनेछौँ। यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनको घन्टी दबाउनुहोला।